एकजना साथीले चाहिँ होइन इनड्राइभ सेफ छ कि छैन भनेर भन्नुभएको रहेछ। अनि इनड्राइभ चाहिँ मलाई एकदमै सेफ लाग्छ होइन। तपाईँहरू अझ पनि कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ इनड्राइभ एकदमै सेफ छ नेपालमा चाहिँ, दर्ता पनि भइसकेको छ होइन। इनड्राइभको अफिस पनि छ। तपाईँलाई यदि इनड्राइभ सम्बन्धी केही गुनासो छ भने तपाईँले इनड्राइभको अफिसमै गएर पनि गुनासो पोख्न सक्नुहुनेछ होइन। कुपन्डोलमा छ हाम्रो इनड्राइभ चाहिँ। अनि मेन कुरा चाहिँ तपाईँहरूले इनड्राइभ बुक गर्दाखेरि हेर्न पर्यो होइन, जस्तो कि तपाईँ राइडर प्लेटिनम राइडर छ कि छैन होइन, अनि त्यो राइडरले कति राइड कम्प्लिट गरेको त होइन, त्यो कुराले गर्दा पनि तपाईँहरूले त्यो चुज गर्नु पऱ्यो। जस्तो अब त्यहाँ त सबै देखाएको हुन्छ होइन। अनि त्यसपछि गएर जस्तो तपाईँलाई पिकअप गर्न आएको बाइक अथवा कार होइन, त्यो चाहिँ तपाईँको इनड्राइभमा रजिस्टर भएको नम्बर प्लेटसँग म्याच गर्छ कि गर्दैन, त्यो कुराहरू पनि तपाईँले हेर्नुपर्छ होइन। अनि त्यसले गर्दा पनि त्यो आफ्नै हातमा छ क्या, किनभने इनड्राइभ एकदमै सेफ छ होइन। हामीहरू कसरी हिँड्छौँ भन्ने मात्र हो। जस्तो अनलाइन नै गर्ने, अफलाइन नहिँड्ने होइन। अफलाइन त अब अनसेफ नै भइहाल्यो, त्यो कुरै गर्न परेन। अनि इनड्राइभ बुक गरिसकेपछि होइन तपाईँहरूले अनि आफ्नो नजिकको साथीभाइ फ्यामिलीलाई राइड सेयर गर्न पनि सक्नुहुनेछ होइन। त्यसले गर्दा पनि तपाईँहरू सेफ नै हुनुहुन्छ। अनि त्यसपछि गएर तपाईँको इनड्राइभमा अनि इमर्जेन्सी बटन भन्ने पनि छ। बाइचान्स इनकेस तपाईँहरूलाई केही भइहाल्यो अथवा तपाईँहरू अनसेफ फिल गर्दै हुनुहुन्छ भने तपाईँले इमर्जेन्सी बटनमा गएर त्यहाँ भएको सेफ्टीहरू पनि प्रयोग गर्न सक्नुहुनेछ होइन। यो हिसाबले चाहिँ त्यो मलाई चाहिँ इनड्राइभ सेफ नै लाग्छ।